हजुरहरू सबैलाई आज हजुरहरूको लागि मैले के लिएर आएको छु हेर्नुहोस् त, यो के रहेछ? यो ऐ का र। अब हजुरले यसरी चिन्नुपर्छ, कलाकार का र। यो के हो त? अ आ इ हामीले पढेका छौँ है। हजुरले त्यो कुरा बिर्सिनुहुन्न। हजुरले जुन यो हामीले पढेको वर्ण स्वरहरू छन् त्यो कुराहरूलाई हामीले बिर्सिनुहुन्न। हामीले सिकेको कुरा के छ त? व्यञ्जन वर्ण भनेको क देखि ज्ञ सम्म र स्वर वर्ण भनेको अ देखि अम सम्म। यिनीहरू यस्तोको यस्तै आउँछन्, त्यसैले ए देख्नुभयो है, अ आ इ को ए। हामीले यो कुरालाई याद गर्नुपर्छ। अ आ इ ई उ ऊ ऋ ए ऐ ओ औ अम अह। हामीले यो कुरा के याद गर्नुपर्छ त? यो अलाई आकार भएर आ भएको होइन कि यो आ हो, यो पहिलेदेखि नै आ हो। यो ईलाई रेफ आएर आधा र आएर इ भएको होइन। हजुरले त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। रसो उकार रको जस्तै रसो उकार आएको उ होइन, यो उ हो। हामीले यी कुराहरूलाई याद गर्नुपर्छ। एलाई एकार दिएपछि ऐ भएको होइन, यो आफैमा ऐ हो। यो हजुरले बुझ्नु पर्यो। हजुरले यस्तो कुरा बुझ्नुभयो भने हजुरलाई गर्न सजिलो हुन्छ। अब हामी अगाडि बढौँ। ल हेर्नुहोस् त अब के आउँछ। यो के हो रे? हामीले भर्खर भनेको ऐ, यो के हो? ऐ का र। ऐकार कस्तो हुँदो रहेछ हेर्नुहोस् त। ऐकार, ऐकारको दुईटा टुप्पी हुने रहेछ हेर्नुहोस् है। एकारमा एउटा टुप्पी, एकारमा एउटा, ऐकारमा दुईटा, दुईटा टुप्पी। हजुरले यो कुरा याद गर्नुपर्ने हुन्छ हेर्नुहोस् है। दुईटा टुप्पी भयो भने ऐकार, एउटा टुप्पी भयो भने एकार। ऐकार लेख्दा कसरी लेख्छौँ? एलाई एउटा मात्र आयो भने ऐ हुन्छ। त्यो कुरा बुझ्नुहोस् हजुरले। आज हामी ऐकारको बारेमा सिकौँ। ल हेर्नुहोस् त अब के आउँछ। यो त हामीले सिकेकै कुरा आयो भन्नुहुन्छ हजुरले। अब फेरि एकार हामीले गऱ्यौँ, ठिक। एउटा टुप्पी आयो भने एकार, कुन स्वर आउँछ? ए। यो एकदमै हजुरको ठिक भयो। अब हामीले के गर्छौँ त? ऐकार, ऐकार कुन स्वर आउने रहेछ त हाम्रो? यो कुन स्वर वर्ण हो हाम्रो? यो कुन स्वर वर्ण हो? ऐ, ए, ऐ। लेख्दाखेरि कसरी लेख्छौँ हामीले? दुईटा टुप्पी आउने रहेछ, त्यो कुरा हामी नबिर्सौँ। लेख्दाखेरि ऐकार लेख्दाखेरि चाहिँ हजुरको एमा एउटा टुप्पी, ऐकार लेख्दाखेरि यस्तो हुन्छ। हामीले यो कुरालाई चाहिँ याद गरौँ। ऐकार कस्तो हुँदो रहेछ? यस्तो हुँदो रहेछ र स्वर के आउँदो रहेछ? ऐ भनेर आउँदो रहेछ। अब हामी शब्दबाट एकचोटि चिन्ने कोसिस गरौँ ऐकारलाई, अनि त्यसपछि हामी अझ धेरै अगाडि बढ्दै जानुपर्छ। अब हेरौँ त शब्दहरू। ऐकारका शब्दहरू के के हुन् त? ऐ भनेको यसरी लेखिन्छ हेर्नुहोस् है, कि दुईटा आउँछ ऐ, यो पनि ऐ हो कि त दुईटा आउँछ। हामीले यो कुरालाई ध्यान दिनु पर्छ। ल पहिलो शब्द के रहेछ हेर्नुहोस् त। ल हेर्नुहोस् त, हेर्नुहोस् यो के हो भनेर हामीले अघि भर्खर सिकेको थियौँ। यो अ आ इ ई उ ऊ ऋ ए ऐ, ऐ नला आकार ना, ऐ ना। यो के हो त? ऐ ना। हजुरले त्यसरी जान्नु पर्यो। यो आयो भने के हो त? ऐ भनेर चिन्नु पर्यो। अर्को यो के रहेछ हेर्नुहोस् त। अर्कोमा यो के रहेछ? थलाई ऐका थै, ललाई दीर्घ इकार ली, थै ली, थै ली। थलाई ऐकार थै, ललाई दीर्घ इकार ली, थैली। यो के रहेछ हजुरले चिनिरहेकै चिज हो हेर्नुहोस् त। घलाई ऐकार घै, घलाई दुईटा टुप्पी हेर्नुहोस् है, ऐकार घै, ललाई आकार ला, घै ला। हेर्नुहोस् है, ल ला आकार के हुन्छ? ला हुन्छ। हजुरले यो सिक्दै जानु पर्यो। त्यसपछि के रहेछ त? घैला पछि म कलाई ऐकार कै, म कै। हेर्नुहोस् त माथि यो के रहेछ? हेर्नुहोस् हेर्नुहोस्, म कलाई ऐकार, दुईटा टुप्पी देख्नुभयो, यो ऐकार भयो। म कलाई ऐकार कै, म कै। यो हेर्नुहोस् त के रहेछ त? यो पलाई यो के हो? ऐकार पै, सलाई आकार सा, पैसा। यो के रहेछ हेर्नुहोस् त? बलाई ऐकार बै, सलाई आकार सा, बै सा, खलाई दीर्घ इकार खी, बै सा खी। हजुरले यसरी छुट्याएर पढ्ने गर्नुहोस्। बलाई ऐकार बै, सलाई आकार सा, खलाई दीर्घ इकार खी, बै सा, बलाई ऐकार बै, सलाई आकार सा, बै सा, खलाई दीर्घ इकार खी, बै सा खी। यसरी पढ्नुभयो भने हजुरलाई सजिलो हुन्छ। टुक्राएर पढ्नुहोस्। यो हेरौँ त, टुक्राएर पढ्नुहोस् त। ल हेरौँ, सलाई ऐकार सै, नलाई ह्रस्व इकार नि, सै नि क, सै नि क, सै नि क। सजिलो भयो नि। हेर्नुहोस् त, यो के रहेछ हेर्नुहोस् त। पलाई ऐकार पै, तलाई आकार ता, ललाई आकार ला, पै ता ला। हेर्नुहोस् त, हाम्रो खुट्टाको तल्लोपट्टिको भागलाई के भन्छौँ हामी? पै ता ला। यो भयो। मैले अलिकति शब्दहरू हजुरलाई पढ्न सिकाउँदैछु, हजुरले कोसिस गर्नुहोस्। यसलाई फेरि एकचोटि हेर्नुहोस् त। पलाई ऐकार पै, तलाई आकार ता, पै ता, ललाई आकार ला, पै ता ला। पलाई ऐकार पै, तलाई आकार ता, पै ता, ललाई आकार ला, पै ता ला। यसरी हजुरले पढ्दै जानुपर्ने हुन्छ, सजिलो हुन्छ हजुरलाई। हजुरको यसपालिको गृह कार्य भनेको अस्ति जस्तै गरी यसमा चाहिँ ऐकार लागेका शब्दहरू लेख्नुहोस् र मलाई पढेर पठाउनु भयो भने झनै राम्रो। हजुरले ऐकार लागेका धेरै शब्दहरू खोजेर मलाई पठाउनुहोस्, कतिवटा सक्नुहुन्छ। र जुन यो स्लाइडमा मैले हजुरलाई यो सिकाएको चित्रहरू छन्, यी चित्रहरू पनि म हजुरलाई पठाउँछु। ती चित्रहरूको पनि हजुरले पढेर लेखेर मलाई पठाउनु भयो भने राम्रो हुन्छ। हजुरले लेखेर चाहिँ पठाउनै पर्छ। कुन सिक्यौँ यसपालि हामीले आज? आज हामीले ऐकार सिक्यौँ। हेर्नुहोस् है, ऐकार दुईटा टुप्पी हुँदो रहेछ र स्वर के आउँदो रहेछ? हाम्रो स्वर के आउँदो रहेछ त? ऐ। के स्वर आउँदो रहेछ? अ आ इ को ऐ भन्ने स्वर आउँदो रहेछ। हामीले यो याद गर्नुपर्छ। लेख्दाखेरि चाहिँ दुईटा टुप्पी हुँदो रहेछ अनि स्वर चाहिँ ऐकार ऐ भनेर स्वर आउँदो रहेछ। हजुरको यसपालिको गृह कार्य के रहनेछ त? हजुरले यी दिएका शब्दहरू पढेर र लेखेर मलाई पठाउनु पर्यो र हजुरले ऐकार लागेका शब्दहरू लेखेर यसमा मलाई टाँसेर मलाई पठाइदिनु होला। हजुरहरूको दिन शुभ रहोस्। हामीले आज ऐकार सिक्यौँ। धन्यवाद।